जति तपाईँको सहयोगले यहाँ ल्याइदिनु भयो, अरू कहाँ कहाँ उहाँको सहयोगको लागि भनिदिनु भएको रहेछ,
हजुर, हाम्रो जुन चाहिँ पञ्चायतमा रिपोर्ट दिनु पर्थ्यो, जुन चाहिँ मैले चाल पाएर त झट्टै पञ्चायतमै रिपोर्ट दिएँ। त्यहाँदेखि पञ्चायतबाट हामी ब्लकमै थियो, बिजनबारीमै थियो र उहाँहरू इए सरहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले पनि रिलिफको लागि सामान ल्याइदिँदैछ। अनि समष्टिमा पनि मैले रिपोर्ट दिएको कारणले गर्दाखेरि डल्लै यहाँ सामान ल्याइदिइराखेको छ उहाँहरूले र उहाँहरूलाई पनि एकदमै है सुन्ने बित्तिकै यसरी सामानहरू ल्याइदिनु भयो यहाँ हाम्रो सोसोबिक भाइहरूले है, अनि समष्टि थ्रु है, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जुन चाहिँ हाम्रो सरहरूले इए सर है सेक्रेटरीहरूले पनि ल्याइदिनु हुँदैछ, त्यो ल्याइदिएको अनुसार उहाँहरूलाई हामी दिइहाल्छौँ।
ह्यान्डओभर गरिदिनुहुन्छ। हुन्छ। अर्को हामीसँग हुनुहुन्छ समष्टि महासचिव सुशोभित गुरुङज्यू, उहाँसँगै जाने रहेछु। जुन उहाँको आज दुःखद घटना एउटा आगलागीको भयो, तत्काल राहत सामग्री त उहाँले पाउनुभयो, तर फर्दर उहाँको अब बस्ने घर अझै के के सामानहरू सामग्रीहरू चाहिन्छ, त्यसको लागि तपाईँहरूको स्तरबाट के कसो पहल हुँदैछ?
र सम्पूर्णमा नमस्कार। र विशेष गरेर आज जुन चाहिँ यस्तो तकदाह-ग्लेनबर्न समष्टि अन्तर्गत यहाँ हलहले शाखामा है हाम्रो अति आदरणीय आमा कौशल्या सुनुवारज्यूको एउटा दुःखद घटना भनौँ, एउटा आगोको चपेटमा आएर घर स्वाहा भएको जानकारी हामीले यहाँ यस क्षेत्र यस निकायका सम्बन्धित पञ्चायत सदस्य अथवा यस ग्राम पञ्चायतका उपप्रधान आदरणीय दिदी सुनिता भुटिया, त्यस्तै प्रकारले यस शाखाका सचिव दिदी रेबिका शेर्पाको बाट मार्फत यो जानकारी पाउनु बित्तिकै हामी सम्पूर्ण नेतृत्व टोली तकदाह-ग्लेनबर्न समष्टिको टोली यहाँको कन्सर्न जिपीका उपप्रधान लगायत यस शाखाका प्रतिनिधि लिएर त्यस्तै प्रकारले यस समाजसँग सरोकार राख्ने अग्रस्थ नेतृत्व सम्मान हुने सम्पूर्ण महानुभावहरू लिएर आज यहाँ हामी स्थलगत यस घरको है भ्रमण गऱ्यौँ। र हामी हुन त अब यो दुःखलाग्दो घटना, यस घटनामा हामी एकदमै दुखित छौँ र यस घरसँग हाम्रा आमाको है यहाँको हाम्रो आमाको यहाँ भावना जोडिएको छ, यसमा उहाँको स्मरणीय क्षणहरू जोडिएको छ। यो सब चिजहरू हामीले फर्काउन नसकेका तापनि तर आज जुन यो घटना घट्यो हामीले लगत्तै यो घटना अहिले जायजा लिएर नै हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई नै यो घटना विषय पूर्ण जानकारी गराइसकेका छौँ भने र उहाँबाट नै हामीले पूर्ण रूपलाई यो घर निर्माण हुनेछ भन्ने नै हामीले वचन, उहाँहरूले वचन दिइसक्नु भएको छ। र ओन बिहाफ अफ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख है लगायत हामी समष्टि यहाँको इलेक्टेड रिप्रेजेन्टेटिभको सम्पूर्ण सम्पर्कबाट अहिले हामीले आजको दिनमा गर्नुपर्ने उहाँको आवश्यकता अनुरूप प्राइमेरी कुरोहरू हामीले यहाँको कन्सर्न यहाँ जिपी उपप्रधानको माध्यमद्वारा शाखाको माध्यमद्वारा उहाँलाई प्रदान गर्न सक्छौँ भन्यो भने अवश्य नै हामी यस घरलाई एउटा टेक्निकल प्रक्रिया छ, यो टेक्निकल प्रक्रिया अनुरूप अवश्य यथाशीघ्र चाँडोभन्दा चाँडो निर्माण गर्नेछौँ भने हामी हजुर यहाँ लगायत सम्पूर्ण परिवारलाई हामी यो वचन पनि दिन चाहन्छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। अर्को हामीसँग हुन्छ शाखा सेक्रेटरी रेबिका शेर्पाज्यू, उहाँसँगै जाने रहेछु। सँगै तपाईँको नाम के भन्छ?
मेरो बुद्ध छेत्री।
बुद्ध छेत्री पनि हुनुहुन्छ। तपाईँहरू यहाँ थाहा पाउने बित्तिकै के कसो सहायता गर्नुभयो उहाँलाई, अझै के कसो उहाँलाई तपाईँ आफ्नो स्तरले उहाँलाई सहयोग गर्नुहुन्छ, त्यो विषयले जानकारी गराउनु।
हजुर, हामीले यति थाहा पाउने साथ समष्टिमा भने अन्त यहाँ हाम्रो प्रधान दिदीलाई खबर गरेर चाहिँ हो हामी सबै टिम एकजुट भएर चाहिँ यहाँनिर सहयोग गर्नु आएको। र अझै हामी अब है यहाँ सबै उयो भएर यहाँ अझै उसलाई बोजूलाई सपोर्ट गर्नेछौँ है।
हुन्छ। अर्को बुद्ध छेत्रीज्यू पनि हुनुहुन्छ, उहाँको अब घर निर्माण र उहाँले अब बसोबास गर्ने के कसो उहाँलाई अब तपाईँले चाँजो मिलाइदिनुहुन्छ?
यो मैले जस्तो यो घटना सुने र हामी छमेलबाट जति पनि साथीहरू थियो उहाँहरूलाई हल्ला गर्दै आएर यो एउटा किचन बचाउन सक्यो, जस्तै ग्यास सिलिन्डरहरू बचाउन सक्यो। त्यति बेला अब यो के कारणले आगो लाग्यो यो कारणहरू अब जान्नु अलिकति साह्रै पर्यो, किनभने त्यो आगोको चपेटमा हामीले अब पहिला त त्यसलाई नै प्रायोरिटी दिनुपर्ने। त्यस्तो हुनाले अब यस्तो कसैको नहोस् र यो अचानक भएको दुर्घटना हो र यो फुपू एक्लै हुनुहुन्छ, उमेर पनि धेरै भएको र एक्लै बस्नुहुन्थ्यो र उहाँको घर निर्माणको निम्ति चाहिँ म समष्टि अनि हाम्रो पञ्चायतको सदस्य उपप्रधानलाई यही रिक्वेस्ट गर्न चाहन्छु, यो अब यस्तो अवस्थामा छ, अब यो फुपूलाई अर्कोको घरमा राखेर पनि त्यति उयो बस्नु सक्दैन र अलिक चाँडोभन्दा चाँडो यो घर निर्माण गरिदिजाओस् भन्ने म उहाँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।